फ्रन्ट प्रोफाइलमा देखिसक्नु भएको छ, निकै नै आकर्षक गाडी रहेको छ। मेची युनाइटेड लेखिएको छ। AC your travel partner is New Diamond भन्ने डायमन्ड गाडीको बारेमा हामीले भिडियो बनायौँ। गाडीको फ्रन्ट भागमा दिएको छ आकर्षक लुकिङ ग्लास दायाँ र बायाँ दुवै साइडमा। प्रदेश 1010001 ख 4365 नम्बरको गाडी रहेको छ guys. Mechi United air suspension AC Viking 222 Ashok लेल्यान्डको गाडी रहेको छ गाइज। राम्रो सुन्दर इन्टेरियर रिभ्यू लाग्यो गाइज।
लगभग 800 होला कृष्णनगरसम्म।
लगभग 800 किलोमिटर, ओ my God, यति लामो। जसमा मोबाइल चार्ज गर्नको लागि डाटा केबलद्वारा मोबाइल चार्ज गर्ने ठाउँ, सबै पेसेन्जरहरूको चासोको विषय, सबैले खोज्ने चिज एसी पनि पाउनुहुनेछ। एसीबाट चिसो हावा खाँदै। Hello everyone, welcome to the brand new episode of Rabin Vlog YouTube channel. Front प्रोफाइलमा देखिसक्नु भएको छ, निकै नै आकर्षक गाडी रहेको छ। मेची युनाइटेड लेखिएको छ, एसी गाडी रहेको छ, एयरबस रहेको छ। यस गाडीको बारेमा आजको भिडियोमा तपाईँहरूलाई हामी जानकारी दिन गइरहेको छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसको साथसाथै भर्खरै हामीले चाहिँ नि यहाँ रहेको your travel partner is New Diamond भन्ने डायमन्ड गाडीको बारेमा हामीले भिडियो बनायौँ। त्यसको सँगसँगै हामीले मेची युनाइटेड एयरबसको बारेमा भिडियो बनाउन गइरहेका छौँ। जुन गाडी चाहिँ काँकडभिट्टा बुटवल कृष्णनगरसम्म चल्ने गर्दछ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र रबिन ब्लग युट्युब च्यानललाई लाइक गरेर सब्सक्राइब पनि गरिदिनु होला। गाडीको फ्रन्ट भागमा दिएको छ आकर्षक लुकिङ ग्लास दायाँ र बायाँ दुवै साइडमा। त्यसै गरी लेखिएको छ काँकडभिट्टा बुटवल कृष्णनगर अनुज लेखिएको छ। सायद कम्पनी एउटै होला डायमन्ड र यो हाम्रो गाडी रहेको छ। प्रदेश 1010001 ख 4365 नम्बरको गाडी रहेको छ गाइज। त्यसै गरी गाडीको बायाँपट्टिको प्रोफाइल देखाउन गइरहेको छ। मेची युनाइटेड welcome लेखिएको छ। Mechi United air suspension AC Viking 222 Ashok लेल्यान्डको गाडी रहेको छ गाइज। मेची युनाइटेड निलो र स्काई ब्लू प्लस रातो भर्का रहेको आकर्षक गाडी रहेको छ। त्यसै गरी गाडीको लास्ट प्रोफाइलमा छु म। मेची युनाइटेड एयरबस एसी लेखेको छ। गाडीको चाहिँ विभिन्न सेवा र सुविधाहरूको लोगो रहेको छ। काँकडभिट्टा बुटवल कृष्णनगर नेपालीमा लेखिएको छ। गाडीको नम्बर मैले अगाडि नै तपाईँहरूलाई बताइसकेको छु। त्यसै गरी गाडीको दायाँपट्टि अर्थात् ड्राइभर सिटपट्टिको प्रोफाइल यस्तो रहेको छ। दायाँ र बायाँ सेम प्रोफाइल रहेको छ। गाडीको एक्सटेरियर रिभ्यू पछि इन्टेरियर रिभ्यू दिन गाडीभित्र गइरहेका छौँ। वाउ, अशोक लेल्यान्डको भिकिङ 222 एसजी युनाइटेड गाडीको इन्टेरियर रिभ्यू दिन ड्राइभर क्याबिनभित्र आइरहेको छु। भव्य चाहिने ड्यासबोर्ड रहेको छ। अगाडिको फ्रन्ट सिसाबाट देखाइरहेको छु गाइज। वाउ, क्या लुक्स छ, आकर्षक इन्टेरियर डिजाइन भएको युनाइटेड मेची एसी एयरबसभित्र आइसकेको छु म। निकै नै चञ्चल, सरल, राम्रो, सुन्दर इन्टेरियर रिभ्यू लाग्यो गाइज गाडीको। ओके गाइज, मेची युनाइटेड एयरबसमा जम्मा जम्मी 40वटा आरामदायी फोल्डिङ सिट रहेको छ, जसमा चाहिँ विभिन्न सेवा सुविधाहरू यहाँहरूले पाउनुहुनेछ। जसमा मोबाइल चार्ज गर्नको लागि डाटा केबलद्वारा मोबाइल चार्ज गर्ने ठाउँ पाउनुहुनेछ प्रत्येक सिटमा। त्यसै गरी पानी खाएर पानीको बोतल राख्ने ठाउँ पाउनुहुनेछ प्रत्येक आफूले बस्ने सिटको अगाडिपट्टिको भागमा। त्यसै गरी आरामदायी फोल्डिङ सिटमा बसेर अप्ठ्यारो भएको खण्डमा खुट्टा राख्नको लागि खुट्टा राख्ने ठाउँ अर्थात् फुट स्ट्यान्ड पाउनुहुनेछ। त्यसै गरी यात्रु महानुभावहरूले पाउने सेवा र सुविधाको बारेमा जानकारी गराउनु पर्दाखेरि गाडीको लास्ट भागबाट देखाए। गाडीको सिटमाथिको दायाँ र बायाँ दुवैपट्टि भागमा आकर्षक र्याक पाउनुहुनेछ, जसमा आफ्नो सामान लगेज राखेर यात्रु महानुभावहरूले भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। गाडीको सिलिङको बारेमा कुरा गर्नुपर्दा ठाउँ ठाउँमा आकर्षक भेन्टिलेसन, उज्यालो र हावाको लागि भेन्टिलेसन पाउनुहुनेछ। साथसाथै एलइडी लाइट पनि पाउनुहुनेछ। त्यसै गरी गाडीको मध्य भागमा प्राय सबै पेसेन्जरहरूको चासोको विषय, सबैले खोज्ने चिज एसी पनि पाउनुहुनेछ। एसीबाट चिसो हावा खाँदै यहाँहरूले यति लामो यात्रा गर्न सक्नुहुनेछ मेची युनाइटेड एयरबसमा। त्यसै गरी अर्को आकर्षकको केन्द्र रहेको गाडीको पेसेन्जर महानुभावहरूले बस्ने सिटको अगाडिपट्टिको भागमा 42 इन्चीको एलइडी टेलिभिजन सेट दिएको छ, जसमा गीत सङ्गीत सुनेर फिल्महरू हेरेर यहाँहरूले भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। बुक नभएको सामान हराएमा कम्पनी जिम्मेवार हुने छैन, नोटिस टाँसिएको छ। त्यसै गरी खाना खाने समय 21 मिनट। गरी गाडीमा चाहिँ नि साधारण शीतल प्रदान गर्नको लागि पहिलो चरणमा प्रत्येक सिटमाथि पङ्खा पनि दिएको छ कम्पनीले, प्रत्येक सिटमाथि। त्यसै गरी मेची युनाइटेड एयरबसको चाहिँ नि स्टाफ दाइ हामीसँग हुनुहुन्छ। दाइ, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। गाडीको सिट मिलाउँदै हुनुहुन्छ होइन? के हतार छ दाइ? गाडी कति बजी छुट्छ गाडी काकरभिट्टाबाट?
2:40मा।
2:40मा है। इटली कति बजी पुऱ्याउनुहुन्छ?
5:30, 6।
भनेपछि हाम्रो लामो यात्रा छ, बुटोल कृष्णनगर भनेको त अब निकै नै टाढो यात्रा हो। लगभग कति किलोमिटर पर्छ भाइ
लगभग 800 होला।
काकरभिट्टादेखि? हजुर,
लगभग 800 होला कृष्णनगरसम्म।
लगभग 800 किलोमिटर। ओ my God, यति लामो यात्रा है। खाना कहाँ खुवाउनुहुन्छ पेसेन्जरहरूको लागि?
लालगढ।
लालगढ। त्योभन्दा अगाडि नास्ता खुवाउनुहुन्छ?
बर्मजियामा।
बर्मजियामा। अन्तिममा बताइदिनुहोस् दाइ, भाडा कति छ काकरभिट्टादेखि कृष्णनगरको?
काकरभिट्टाबाट कृष्णनगर 2700।
हजुर, 2700।
2700।
यसमा डिस्काउन्ट हुने केही छ दाइ?
डिस्काउन्ट हुन्छ।
हुन्छ। हाम्रो च्यानलमा धेरै चाहिँ टिकटको लागि फोन आउँछ, कन्ट्याक्ट गरिदिनु भन्छ, त्यस्तो आइकन मिलाइदिनुहुन्छ नि होइन? हाम्रो च्यानलमा जानकारी गराइदिनु पर्दा यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो नम्बर राख्नु।